ए मेरो माया हो भनी हो भन, होइन भनी इङ्ग्लिसमै नो भन, चुइकम चपाउनी चुइकम चपाउनी, सबले पाउनी लभ गर्न मैले नपाउनी। टिडिडिडिडी टिडी। ल होइन पुतली,
के
होइन सधैँभरि भित्रबाट गाग्री लिएर लौ पानी लिन जाऊ भनेर मलाई फालिदिन्थिस् गाग्री। आज त केही नभनी सुरु सुरु आफै पो गएस् त गाँठे। होइन आज कहाँबाट घाम उदायो?
कहीँबाट पनि उदाएको छैन। आज नुहाइ धुवाइ गर्नुपर्ने छ, त्यो भएर आफै जान लागेको।
ए त्यसो भए अब दिनदिनै नुहाउने गर, कमसेकम मलाई पानी लिन त जानु पर्दैन। महिनामा एकचोटि नुहाउँछस् अनि मलाई गाह्रो हुन्छ।
हेर न त्यहाँ रिस उठ्ने, म त महिनाको एकचोटि भए पनि नुहाउँछु, तिमीलाई त वर्षको एकचोटि नुहाउन पनि मुस्किल छ। आफ्नो आङमा भैँसी हिँडे पनि देख्दैन, अर्काको आङमा चाहिँ जुम्रा पनि हिँडे देख्छ।
अब भैँसी त मेरो आङमा अट्न पनि पर्यो नि देख्नलाई, मभन्दा चौबल ठुलो हुन्छ कसरी देखिन्छ? जे होस् आज यसले नुहाएपछि चाहिँ नि बल्ल आनन्द हुने भयो, नत्र डुङ डुङ गनाएर रातभरि सुत्नै गाह्रो हुन्थ्यो।
गाह्रो त भइहाल्छ नि। अब दसैँ आउन लागिसक्यो, अब यसपालिको दसैँमा पनि 30 केजीको खसी ढालौँ भनेको बरु पाउने पो हो कि होइन? के गर्ने, पायो भने त राम्रो। ओहो नकुले भकुले, म तँलाई भेट्न तेरै घरमा आउँदै थिएँ, ठ्याक्कै बाटोमा टुप्लुक्क भेट भयो।
किन र, के काम थियो र?
हेर न त्यहाँ दाइसँग रिसाएर बोल्छ, तेरो गालामा पट्याङ्ग दिउँ कि? हेर नकुले भकुले, यसपालिको दसैँमा म 30 किलोको खसी ढाल्दैछु है। अब तेरो नाममा कति किलो लेखौँ ल भन।
के को कति किलो लेख्नु? मैले त झन् 50 किलो खसी ढाल्दैछु।
अनि के भन्छ यो नकुले भकुले, यो पेनले तेरो दिमागमा घोचेर गिदी निकालिदियो अनि खसी ल्याइस् त।
अहिले खोज्न जाँदैछु, खोइ छ र?
होइन, यो नकुले भकुलेले त मैले भन्दा पनि ठुलो खसी काट्ने पो कुरा गर्छ त गाँठे। यो गाउँको हरेक वर्षको दसैँमा सबैभन्दा धेरै किलोको खसी ढाल्ने भनेर गलबन्दी माइलीलाई कत्रो इज्जत गर्छन् यो गाउँलेहरूले। यसपालिको दसैँमा यो नकुले भकुलेको कारणले गर्दा मेरो इज्जत माटोमा मिला जस्तो छ, तर म त्यस्तो हुनै दिन्न।
हेरो केटा हो है, अब हामी कसैसँग डराउनु हुँदैन के, हामी त यो गाउँको जे हो नि दादा हो नि। ए केटा भाग, छिटो भाग भाग भाग।
कति हाँस्नु म त। दिनेश दादाको कारणले केटाहरू मसँग डराउँछन्, यो पनि ठिकै हो, गाह्रो छ हौ केटाहरूलाई।
ए दादा, हामी त भटभटेसँग डराएर किन भागे?
त्यही त दादा, त्यस्तालाई त हामी मारिहाल्छौँ नि। हामी तिनजना, त्यो एकजना। चुप लाग तिमीहरू। त्यो त देख्दा मात्रै भटभटे हो, त्यो त स्काभेटर हो, स्काभेटर। अस्ति त्यसको त्यो उड्ने मान्छे छ नि त्यो प्लेन, त्यसले झन्डै मारेन।
मारिहाल्छन् न्यु खोजेपछि। ल होइन पुतली पानी पनि ल्याउँछु नुहाइधुवाइ गर्छु भनेर आएकी, पँधेरो त खाली छ त, कहाँ गइछे कि अर्को पँधेरोमा गएर झन् नुहाउँदैछ भने यसो ढाडसाड मिचिदिनु पर्यो भनेर आएको। पानी तिर्खा लगाइरहेको छ, यसो पानी खाएर जानु पर्यो। ए पानी थाप्न पो आउनु भएको होइन, किन नबोल्नु भएको हो? सायद म नयाँ मान्छे भएर होला हजुर मसँग नबोले, यसो चिनजान गर्दा भइहाल्छ नि। अनि हजुरको नाम चाहिँ के पर्यो नि?
तेरो बाउ।
तेरो बाउ रे? होइन कस्तो नाम हो यो तेरो बाउ? अनि तेरो बाउजी हजुरको घर चाहिँ कहाँ पर्यो नि?
ओइ तैँले मसँग निउ खोज्या हो?
ओए तैँले मसँग न्यु खोज्या। ए हजुरको घर ओए तैँले मसँग न्यु खोज्या भन्ने ठाउँमा हो? साँच्चै मैले आजसम्म यो नाम सुनेकै थिइनँ, कहाँनिर पर्छ?
धेरै धेरै मलाई रिसमा उठा नि, फेरि अर्काको रिसमा तँ पर्लास् नि।
ल होइन फेरि कुन ठाउँको नाम हो यो?
मेरो सबै भिजाइदिएर मरि, गाह्रो छ मलाई, म त मरिहालेछु।
खुरुक्क मलाई बेच न, 10,000 दिइहाल्छु नि।
ए कहाँ 10,000? 10,000मा त मलाई घाटा लगाइहाल्छ नि। 20,000 घटी त म बेच्दिनँ।
ए भाइ 20,000 त महँगो भयो नि।
महँगो भए नलानुस् न त। यो गाउँमा यति ठुलो र यति सस्तो खसी यो गाउँभरि चारै नि तपाईँले पाउनुहुन्न। यो गाउँभरिको सबभन्दा धेरै किलो मासु भएको खसी नै यो।
यो गाउँमा धेरै किलोको खसी यही भनेपछि त मेरो इज्जत जोगाउनलाई भने पनि 20,000 ठाउँमा 25,000 तिर लान्छु म त।
लानु न लानु, 20,000 त सस्तै दिएको छु नि तपाईँलाई।
नवीने, म यो खसीलाई 25,000 दिन्छु, 25,000।
ए हुँदैन, म 30,000 रुपियाँ दिन्छु।
म 35,000 दिन्छु, 35,000। ल
ए म 40,000 रुपियाँ दिन्छु।
ए नकुले भकुले के पाँच बढाउनु है, म 50,000 दिन्छु। ल 50,000।
50,000मा त म लान नसक्ने भाइ। ल अहिले म लागेँ।
ल 50,000 दिइहाल्नु त यो खसीको।
नवीन भयो, अलिक 50,000 महँगो भयो, अलिकति मिलाउनु मिलाउनु।
ल अघि 50,000 दिन्छु भने होइन,
त्यो त अघि त्यो नकुले भोकुलेको अगाडि यसो सान देखाउनलाई पो भने त।
उहाँ अहिले पनि अगाडि नै हुनुहुन्छ। ल गलबन्दी काका, उहाँको अगाडि खुरुक्क 50,000 गनेर दिनुहोस्, खसी लिएर जानुहोस्।
लानुस् न लानुस् गलबन्दी दाई, नभए 50,000 तिरेर मै लान्छु।
यो नकुले भकुलेको अगाडि के पैसा नभएको जस्तो गर्नु, 50,000 तिरेर किनेर लान्छु भनेर म।
के भयो काका?
के पनि भएको छैन, के पनि भएको है। ल यसमा ठ्याक्क 50,000 छ, मलाई खसी ल्याऊ, हातमै देऊ, हातमा
लाउनुहोस् लाउनुहोस् लाउनुहोस्,
हिँड हिँड, मेरो खसी हिँड, मेरो।
जा जा जा,
देख्यौ भाइ, मैले भने होइन तिम्रो खसी 50,000मा बिक्री हुन्छ भनेर, तिमीले पत्ताएनौ। ल मसित बाजी राखेको 10,000 देऊ त।
ल पख्नुहोस्, ल लिनुहोस् 10,000। 15,000मा किने खसीको 50,000 आइगयो। तपाईँलाई 10,000 दिनलाई मलाई के को टाउको दुखाइ, ठाउँको ठाउँ 25,000 फाइदा भयो।
के को फाइदा हुनु नि, नराम्रो तरिकाले घाटा भयो नि, तर केही छैन। अब यो गाउँमा धेरै किलोको खसी भनेको यही रहेछ। अब यो पालिको दसैँमा पनि यो गलबन्दीले धेरै किलोको खसी काटेर इज्जत बढाउने भयो।
ओहो सम्धि, दसैँलाई खसी लिएर आएको कति किलो छ हौ?
छ नि 30 किलो। यो गाउँको सबैभन्दा धेरै किला खसी हो यो। दाम पनि सस्तै पर्यो।
हो र, कति पर्यो?
जम्मा 20,000।
नानीको यी सबै हस्तरेखा हेर्दाखेरि चाहिँ भविष्य एकदमै उज्जवल देखिन्छ। अब पढाइको कुरो गर्नुहुन्छ भने त धेरै राम्रो छ। यो हेर्दाखेरि चाहिँ तपाईँ डाक्टर नै बन्नुपर्छ। अनि अब 22 वर्षको उमेरमा आएर बिहा हुने देखिन्छ नानी, कुरो बुझ्नुभयो कि? अब त्यसै गरी अर्को हस्तरेखा हेर्छु है त म। 25 वर्षको उमेरमा आएर त फ्याटै बच्चा जन्मिने रहेछ नि नानी। बच्चा पनि कतिवटा हुन्छन् थाहा छ? चार चारवटा, 3टा छोरी एउटा छोरा नानी। अब मैले भने बमोजिम गर्यो भने तिम्रो भविष्य एकदमै राम्रो हुन्छ। कुरो बुझ्यो होइन त बा? ल ल जाऊ बा, जाऊ जाऊ।
हस्, म लागेँ है।
नमस्ते नानी, नमस्ते।
मैले पनि हात हेरौँ कि क्या हो, मेरो पनि भाग्यमा के लेखा रहेछ हेर्नु पर्यो।
कता राखौँ?
नमस्कार ज्योतिष बाजे।
नमस्कार नमस्कार।
ओ बाजे, के हेर्नु बा? मेरो पनि हात हेरिदिनुहोस् न, मेरो भाग्यमा नि के लेखा रहेछ।
हात हेर्ने
ओ बाजे, होइन के गरे?
नानीको हस्तरेखा छामे नि नानी। अब म नानीको हात राम्रोसँग हेरिदिन्छु है त। ल नानी, अब नानीको श्रीमानले त अर्को श्रीमती ल्याउने सम्भावना पो देखियो त।
हो र? होइन होला।
हो भने नानी, अब हजुरको यो हस्तरेखाले छर्लङ्गै देखाउँछ। अब नानीको श्रीमानले अर्को श्रीमती ल्याउँछ भने के को टेन्सन लिएर, टेन्सन सेन्सन नलिनुहोस् क्या त। बरु नानीले पनि अर्को केटा खोजेर घरजम गरे भइहाल्छ नि। अब नानी म पनि एक्लै छु, मेरो पनि डिभोर्स भइसकेको छ, कि त मैसित बिहा गर्ने?
चुप लाग्नुहोस् तपाईँ, रिस उठ्ने।
हरिओम हरिओम। अब उनको श्रीमानले अर्को श्रीमती ल्याउँछ भनेर भन्ने मैसित बिहा गर्लिन् भनेर उल्टो रिसाएर गएन। हरिओम हरिओम।
जे होस्, नकुल दाईको आइडियालाई चाहिँ मान्नै पर्छ। ठाउँको ठाउँ एउटा खसीबाट 25,000 फाइदा हो गाँठे। त्यसै भने होइन रहेछ, मान्छे चिन्नु खसी किन्नु भनेर। ओहो भाउजू नमस्कार।
नमस्कार।
दाई कता हुनुहुन्छ भाउजू? दाईलाई त्यसै छाडा नछोड्नुहोस् है। दाईलाई त राम्री केटी देख्नै नहुने रहेछ, मोहनी लगाएर ल्याइहाल्ने रहेछन्। सायद तपाईँलाई पनि मोहनी नै लगाएर ल्याउनुपर्छ। विचार गर्नुहोस् है भाउजू, फेरि नराम्रो तरिकाले दुःख पाउनु होला।
चुप लाग्नुहोस् तपाईँ, रिस उठ्ने।
अब मैले तपाईँलाई राम्रै कुरा गर्दा रिस उठ्छ भने मैले के गरौँ त नि, खैके खैके।
अब नानीको श्रीमानले त अर्को श्रीमती ल्याउने सम्भावना पो देखियो त।
हो र? होइन होला।
हो भने नानी, अब हजुरको यो हस्तरेखाले छर्लङ्गै देखाउँछ।
दाईलाई त्यसै छाडा नछोड्नुहोस् है। दाईलाई त राम्री केटी देख्नै नहुने रहेछ, मोहनी लगाएर ल्याइहाल्ने रहेछन्। सायद तपाईँलाई पनि मोहनी नै लगाएर ल्याउनुपर्छ। विचार गर्नुहोस् है भाउजू, फेरि नराम्रो तरिकाले दुःख पाउनु होला।
तँलाई जे गर्दा खुसी लाग्छ त्यही गर, मलाई मतलब छैन। अब खुट्टा भए जुत्ता कति पाउँछु पाउँछु। उमेर छँदैछ, यति राम्रो कलकलाउँदो जवानी छँदैछ, तरुनीहरूले पत्तै हाल्छन् क्यारे, ल्याउँछु फेरि अर्को। के सोचेको छस् तैँले मलाई? माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बरको व्यक्तिले कसैलाई लिएर आउँदै हुनुहुन्छ, नपत्ता यसो उतातिर हेर्न सक्नुहुनेछ। धन्यवाद।
खबरदार, तेरो यत्रो हिम्मत, घरमा यस्ती राम्री फुल जस्ती स्वास्नी हुँदा हुँदै अर्की स्वास्नी ल्याउने आँट कसरी गरिस्? आज म तँलाई छाड्दिनँ।
ए लौ न, ए पुतली छोड्न, ए मारी, ए छोड्न, ए लौ न, ए मार मार, ए पुतली, ए पुतली छोड्न, ए छोड। होइन तैँले आफूले आफूलाई के सम्झेकी छेस? ऊ को थाहा छ तँलाई? ऊ मेरो कान्छो मामाको छोरी हो, मेरो बुइनी। नमस्ते गर, ए नमस्ते गर।
ए नकुल दाई, उ त्यहाँ हेर्नु त, त्यो त टिकटकमा आउने केटी होइन भने।
यो हो त भाइ, यसलाई त मैले म्युजिक भिडियोमा पनि देखाएको थिएँ।
जाउँ त यसो फोटोसोटो खिच्न दिन्छु कि, आउनु।
जाउँ जाउँ जाउँ।
ए हजुर नमस्ते, हजुरसँग एउटा सेल्फी खिच्न मिल्छ होला?
मिल्छ।
ए उतै गएर खिचौँ न, आउनुहोस् न जाउँ।
ल यहीँ खिच्न मिल्दैन, तेरि लगी त हाले।
होइन उतै जानुपर्छ कि, यहाँनिर चाहिँ भ्यू एकदम राम्रो आउँछ क्या। ठिक छ।
अलि मिलाएर है भाइ,
ए हस् हस्, तपाईँ पनि?
दिनु परेन यस्तो भाइरल मान्छे।
ए पऱ्यो पऱ्यो,
देखिस् को रहेछ? ऊ मेरो बुइनी मात्रै होइन के, ऊ त टिकटक स्टार हो। उसले कतिवटा टिकटक बनाएर टिकटकमा हालिरहेको हुन्छ, त्यति मात्रै कहाँ हो र, ऊ त कतिवटा गीतमा पुरा यसरी यसरी नाचिरहेको हुन्छ। यहाँ त मैले तेरो लागि बोलाएको।
मेरो लागि किन
अनि अब तँ यति राम्री छेस्, अनि तँलाई पनि उसँगै टिकटकमा देखाएर भाइरल बनाउनु परेन?
हो र? Thank you so much बुढो।
ए thank you so much so much भनेर अँगालो मारिरहनु पर्दैन हौ। बरु जाउँ एउटा टिकटक बनाएर हालिदिइहालौँ।
हेर न त्यहाँ रिस उठ्ने, टिकटक बनाउनलाई त मोबाइलको भाँडो पनि हुनु परेन। खै त मोबाइल?
हेर नि त्यहाँ रिस उठ्ने भन्न मात्रै जानेछस् के तैँले। मोबाइल बुइनीको छैन, बुइनीको बाटो गरौँला नि। आइज आइज। ए केटा, कहाँ अर्का बुइनीसँग टाँसी टाँसी फोटो खिचिरह, जा जा जा।
भएकै छैन।
ए पुग्यो भने।
अरू पुगेको छैन।
धन्यवाद है। जाऊ नकुल दाइ।
ए जाऊ न जा, अहिले जान्न कस्तो। ए बहिनी, तिम्रो मोबाइलबाट दुईजनाको टिकटक बनाउनु पऱ्यो क्या, यसलाई भाइरल बनाउनु परेन। ल खै मोबाइल।
भइहाल्छ नि दाइ, हजुरले खिचिदिनु है।
ए मै खिचिदिनु। ल ल ल है, ल ल रेडी, ल है रेडी, 1 2 3 ल।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ।
अब मेरो स्वास्नी भाइरल हुन्छ। ल पुग्यो पुग्यो, दामी आछ। ए पछि हेरौँला नि, अहिले डराफ्टमा राखौँ। ल यो मोबाइल राख। ए पुतली, तँ घर घर बस्दै गर, म बहिनीलाई यसो गाउँ घुमाएर लिएर आउँछु।
म पनि जान्छु नि।
ए हुँदैन हो, तँ घर गएर खाजा बनाउँदै गर के, हामी गाउँ घुमेर आउँदाखेरि ठिक्क हुन्छ खाजा खानलाई। ल बहिनी जाउँ है।
ल ल छिट्टै घर आउनुहोस् है, म खाजा बनाएर राख्छु।
हुन्छ।
हेर त, मैले मेरो बुढालाई यत्तिकै शङ्का गरेछु।
भाउजू, त्यो केटी मलाई कस्तो मन पर्यो, मलाई मिलाइदिनु पर्यो।
चुप लाग्नुहोस् तपाईँ, रिस उठ्ने। तपाईँले गर्दा आज मैले मेरो बुढालाई यत्तिकै शङ्का गरेछु। गइहाल्नुहोस् तपाईँ यहाँबाट।
अनि कहाँ जानु लाग्यो? एकछिन पोख त भने।
किन
तिमी मलाई बहिनी किन भने हो?
तिमी कुरै बुझ्दैनौ के? त्यहाँ तिमीलाई मैले बहिनी नभने भए नि आज मेरो श्रीमतीले तिम्रो अन्तिम दिन बनाइदिन्थे। ल
अनि साथी भने भइहाल्थ्यो त।
कहाँ साथी भने भए हुनु, साथीभन्दा त झन् शङ्का गर्छ त्यसले, साथी त झन् साथीभन्दा माथि हुन्छ अरे। बरु आऊ यसो यहाँ बसेर गफ गरौँ के, बस। आइ अनि सुन न,
भन न,
तिमीले चाहिँ नि यो गाउँमा बस्दासम्म मेरो श्रीमतीको अगाडि चाहिँ दाई भन्नुपर्छ। श्रीमतीको अगाडि मात्रै होइन, सारा गाउँलेको अगाडि दाई भन्नुपर्छ नि। फेरि
मलाई दाइ भन्ने कस्तो अप्ठ्यारो लाग्छ,
कस्तो अप्ठ्यारो हो, अप्ठ्यारो मान्नु पर्दैन के, गाउँलेहरूको अगाडि र श्रीमतीको अगाडि पो दाई भन भने त, मेरो अगाडि त जे भने पनि हुन्छ नि। अनि सुन, तिमी र म स्कुल पढ्दाको साथी, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने मेरो स्वास्नी पुतलीले थाहा पायो भने नि मेरो त यहाँ ढाडमा हानेर ढाड भाँचिदिन्छ, बुझ्यौ?
मलाई शङ्का त लागेको थियो तिमीहरू दाजुबहिनी होइन भनेर।
गाह्रो छ हौ मलाई।
रिस उठ्ने।
नरिसाउनु न।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ लास्टै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।